नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम न्युज एन्ड भ्युजमा मनोराज धानुक। यो टेलिभिजनको यो विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी डेली न्युजको एनालाइसिस अर्थात् पोस्टमर्टम गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विगत 30 वर्षदेखि यो देशमा बहुदलीय व्यवस्था ल्याइयो। बहुदलीय व्यवस्थापछि यो देशको चाहिँ भलै प्रजातन्त्र सहितको राजा पनि रहे या राजा सहितको प्रजातन्त्र भनियो, जसलाई अलिकति उन्नत किसिमको प्रजातन्त्र भनियो, जसलाई उत्कृष्ट संविधानको नाम दिइयो र त्यसै संविधानमै टेक्दै राजाको आशीर्वाद लिँदै राजाले भनेअनुसार जनताप्रति निहित रहने प्रजातन्त्रको चाहिँ एउटा एक्सर्साइज गर्न दलहरू र विशेषतः नेपालको दुईटा दल र तत्कालीन चाहिँ भनौँ न राप्रपा या जनशक्ति पार्टी यी सबै एक बने र यो देशको चाहिँ विगत 30 वर्षदेखि यो देशको बागडोर कसले सम्हाल्यो भन्दा कङ्ग्रेस र एमाले। यी दुई शक्ति परम्परागत रूपमा अहिले पनि विगत लामो इतिहास त छोडिदिउँ, त्यसलाई धेरै लामो नजाउँ। 2006 सालदेखि उहाँहरूका भूमिगत यात्रा होलान्, कङ्ग्रेसले 2015 सालमा ल्याएको बहुमतका कुरा होलान्, ती छोडिदिउँ अहिले। पछिल्लो समय यो देशमा 2046-47 पछिको परिवर्तन विगत 3 दशकदेखि यो देशमा हरेक चुनाव होस् या हरेक परिवर्तन होस्, कङ्ग्रेसको अल्टरनेटिभ एमाले, एमालेको अल्टरनेटिभ कङ्ग्रेस बाहेक तेस्रो शक्ति 2064मा चाहिँ आँधीबेरी जस्तो आएको सैन्य शक्ति मानिने जनमुक्ति सेनाको बलमा जनताले अलिअलि जुन विश्वास गरे र जनमतको हिसाबले हेर्ने हो भने पहिलो राजनीतिक दल बन्यो नेकपा माओवादी केन्द्र। र पछिल्ला 3 चुनावलाई हेर्ने हो भने माओवादी आफ्नो अस्तित्वको खोजीमा दौडिरहेको देखिन्छ। भलै यी 3 मेजर दल 2062-63 को परिवर्तनपछि सत्ता स्वार्थको त्यो हुन्छ नि कहिलेकाहीँ चाहिँ चास्नीमा डुबेको देखिन्छ। हेर्नुहोस्, यो अहिलेको परिस्थिति हेर्दा कङ्ग्रेसको विकल्प एमाले, अर्थात् अहिले गठबन्धनको विकल्प एमाले र एमालेको विकल्प गठबन्धन, यो बाहेक केही नयाँ देखिरहनु भएको छ र तपाईँहरूले? मैले त देखाएको छैन, तपाईँहरू देखिरहनु भएको छ भने तपाईँहरूले जान्ने विषय हो। यथास्थितिमा विगत 30 वर्षमा व्यवस्था परिवर्तनका खातिर उहाँहरूले आन्दोलन गर्नुभयो, तर एउटा पनि तपाईँले देख्नुभयो भ्रष्टाचारको काण्ड छानबिन भएको, तैँ चुप मै चुप काले काले एउटै छन् होइन। हेर्दा मात्रै अलिकति आइडियोलोजीहरू जनताको बहुदलीय जनवाद भनेको छ एउटाले चाहिँ हामी चाहिँ समाजवादी हो भनेको छ, एउटाले भनेको छ हामी चाहिँ अलिकति क्रान्तिकारी शक्ति हो, हामी चाहिँ जनताका अधिकारका निम्ति लागिरहेको छ भने। समग्रमा उहाँहरूले जे जस्तो बोले पनि मूल आधार र त्यसको आउटपुट र जे उहाँहरूले चाहिँ निकाल्नुपर्ने कुरा हो, जनताका निम्ति गर्नुपर्ने कुरा हो, मूलभूत रूपमा त्यसमा खासै परिवर्तन भन्ने देखिन्न। अर्थात् सबैको त्यस्तो त्यस्तै छ, माओवादी हेरे पनि, एमाले हेरे पनि, कङ्ग्रेस हेरे पनि। तसर्थ आजको यो विशेष अङ्कमा खास गरी चाहिँ देश र जनताप्रति राजनीति किन हुन सकेन, अहिलेको यो चुनावमा पनि परिवर्तन देखिँदैन, सत्ता चलाएको हामीले हेऱ्यौँ। म धेरै लामो तपाईँहरूलाई उदाहरण दिन चाहन्न, विगत 5 वर्षलाई फर्केर एकचोटि हेरौँ। 3 वर्ष एमालेको बडो चर्को आलोचना भयो, एमालेको सरकार बन्यो र जसको नेतृत्व केपी शर्मा ओलीलाई हामीले हेऱ्यौँ। अब चुनावमा पनि एमाले बहुमत ल्यायो, लार्जेस्ट पार्टी बन्यो, सरकार बनिहाल्यो भने पनि प्रधानमन्त्री को त? ओली नै हो, नो डाउट। यथास्थितिमा गठबन्धनले बहुमत ल्यायो, आलो पालोमा प्रचण्ड र चाहिँ शेरबहादुर देउवा। बडो आलोचना भयो, एमाले काम गरेन, खत्तम भयो, सरकार चलाउने यस्तो हो, यो त खत्तमै पार्यो, प्रतिगमनै भयो, सिद्ध्यायो भनियो। हामीले यो एक वर्षदेखि हेऱ्यौँ नि, एक वर्ष 12-14 महिनादेखि हेरेर आएका छौँ। आखिर मूलभूत रूपमा त 5 वर्षदेखि यो माओवादी पनि सरकारमा छ, कङ्ग्रेस हिजो प्रतिपक्षमा थियो, ठुला कुरा थिए, अहिले सत्तामा आयो, हेऱ्यौँ त हामीले। भन्नुको तात्पर्य के हो भने यी दलहरू समग्रमा फेलियर भयो, अर्थात् यिनको नेतृत्व फेलियर भयो भन्ने आज मेरो निष्कर्ष। यो निष्कर्षसँग कति सहमत हुनुहोला, कति असहमत हुनुहोला, त्यो बेग्लै कुरा भयो, तर मूलभूत रूपमा जनताको डेलिभरीको सवालमा के चाहिँ पाउनुभयो त मलाई भन्नुहोस् त? कुनै शब्द छ? छैन नि। भनेको विगत 30 वर्षदेखि यो देशको राजकाजमा चाहिँ कङ्ग्रेसको विकल्प एमाले, एमालेको विकल्प कङ्ग्रेस, अहिले पनि कङ्ग्रेसको विकल्प एमाले, एमालेको विकल्प कङ्ग्रेस देखिरहँदा पात्र यिनै, प्रवृत्ति यिनै र विगत 30 वर्षको हामीले राजनीतिक एक्सर्साइज हेर्दा सत्ता केन्द्रित राजनीति बाहेक केही पनि छैन। कसरी प्रधानमन्त्री बन्ने, कसरी चाहिँ चुनाव जित्ने, कसरी मन्त्री बन्ने सिवाय यति छ। जनताका विषयमा उहाँहरूको ध्यान छैन। यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ, केवल सत्ता होस् नहोस् दुनियाँ गए भाँडमे भन्छन्, हेर्नुहोस् यो शब्द प्रयोग गरेर अन्यथा नलिनु होला, म क्षमा चाहौँला। दुनियाँ जेसुकै होस् तर उहाँहरूलाई कुर्ची चाहिँ प्यारो छ। यसै विषयमा सत्ता स्वार्थले गिजोलिएको चुनावी रणनीतिमा चाहिँ दलहरू होमिएका छन् र आउने परिणाम त्यही हो, तिनै नेता, तिनै प्रवृत्ति, त्यही पात्रको आउटपुट के होला, त्यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
स्थानीय तह निर्वाचनमा सत्ता गठबन्धनसँग तालमेल गर्ने काङ्ग्रेसको निर्णयमा एक पक्ष भने असन्तुष्ट थियो। यसले काङ्ग्रेसको सैद्धान्तिक हार हुने उनीहरूको तर्कका बीच कहिलेसम्म काङ्ग्रेसका कार्यकर्तालाई हँसिया हथौडामा भोट हाल्न लगाउने भन्ने प्रश्न समेत उठेको थियो।
यही कारण देखाउँदै स्थानीय निर्वाचनमा गठबन्धन विरुद्ध बागी उम्मेद्वार दिने नेताहरू बग्रेल्ती थिए। असन्तुष्टहरूले कहिलेसम्म कम्युनिस्टसँग गठबन्धन गर्ने भन्दै प्रश्न गर्दै आएका थिए। यता कम्युनिस्टले भने यो गठबन्धन केवल तात्कालीन परिस्थितिका कारण विकसित घटनाक्रमका रूपमा बुझ्नुपर्ने बताउँदै आएका छन्। यथार्थमा भने यति बेला सबै राजनीतिक दलहरू आगामी चुनावपछि कसरी सत्ता प्राप्त गर्ने विषयमा केन्द्रित छन्। देउवालाई सिद्धान्त र काङ्ग्रेसको भन्दा गठबन्धनको बढी माया छ भने प्रचण्ड पनि गठबन्धनकै साथमा फेरि पनि सरकारको साँचो आफ्नै मुठीमा पार्ने दाउमा छन्। यता सत्ताबाट बहिर्गमनमा परेका ओली पनि आफू मूल ढोकाबाटै सत्तामा आउने दाउमा छन्। त्यसो त यो लाइनमा अरू पूर्व प्रधानमन्त्री पनि छन्। भागबण्डामा प्रत्यक्षमा कतै जिते च्याखे थापेर सत्तामा पुगिन्छ भन्ने उनीहरूको आशा कायमै छ, जसको प्रतिबिम्ब नेताहरूका अभिव्यक्तिमा पनि देखिन थालेका छन्।
20 वर्षसम्म फेरि शासनमा एमाले फर्किन्छु भने त्यो आँट नगरे हुन्छ। नेपाली जनतालाई 20 वर्षसम्म तपाईँले अब ल्याउँदैन। कहाँ चुनाव जित्नुहुन्छ तपाईँ? जानु गठबन्धनको सर्वे गर्नुहोस्, हेर्नुहोस् कहाँ गर्नुहुन्छ। यो त तपाईँको 200 सिट स्थानीय निकायमा आएको छ। यो कारणले आएको छ कि धेरै ठाउँमा जिल्लाहरूमा स्थानीय निकायमा गठबन्धन भएन, सबै पार्टीले आफ्नै आफ्नै लड्यो, त्यो भएर तपाईँको 200 सिट आइदियो त।
विगतमा माओवादीसँग एकता गर्दा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समेत यस्तै अभिव्यक्ति दिँदै आएका थिए, तर पुरा कार्यकाल समेत पुरा गर्न नसकेको उनको उदाहरण बिर्सेर प्रचण्डकै आडमा 20 वर्ष सत्ता सम्हाल्ने सपना काङ्ग्रेसका नेताहरूले देख्न थालेका छन्। यता एमाले पनि चुनावअघि गठबन्धन गर्नु नै अलोकतान्त्रिक कार्य भएको बताउँदै आएको छ भने फरक विचार राख्नेहरू एउटै गठबन्धनमा धेरै समय रहन नसक्ने बताउँदै आएको छ, जसको संकेत स्वयं प्रचण्डका अभिव्यक्तिहरूमा समेत छ। फलत यो स्वार्थहरूको भुमरीमा कसले आफ्नो स्वार्थ बढी महत्त्वपूर्ण बनाउन सक्ने भन्ने नै अहिलेको मुख्य राजनीतिक अभिष्ट बनेको छ।
नेकपा एमाले चाहेको खण्डमा त भत्किहाल्छ नि, किन नभत्किनु? तपाईँलाई एउटा कुनै पसल छ, तपाईँको त जग्गा छ, तपाईँ त कहिले बढ्ता भाउ देला भनेर बस्नु भएको छ। अहिले नेपाली काङ्ग्रेसले दिएको भाउभन्दा अलिकति भाउ बढाइदिने बित्तिकै उहाँहरू कहाँ जानुहुन्छ?
अझ कतिपयले त नेपालमा काङ्ग्रेस भन्नु नै कम्युनिस्ट र कम्युनिस्ट भन्नु नै काङ्ग्रेस भएको टिप्पणी समेत गर्ने गरेका छन्। यी दुई पार्टीमा वैचारिक सङ्घर्ष सकिएको 3 दशक बढी भइसकेको छ र पनि उपयुक्त विकल्प नभेट्दा नराम्रो मध्येकै कम नराम्रो छान्नुपर्ने बाध्यता नागरिकमा आइलागेको छ।
दर्शकवृन्द, नीति विचार सिद्धान्त सबै सिद्धिएको छ नेपाली राजनीतिमा र नेताहरूमा त्यो विचार आचरण भनौँ न एउटा नैतिकता भन्ने कुरा बरु मरिसकेको अवस्था देखिन्छ। यसर्थ मेरो आजको आशय के हो भने चुनाव मुखमै छ, विकल्प छैन, खाए खा नखाए घिच, गठबन्धन बनेको छ एकातिर, विकल्प कङ्ग्रेस या गठबन्धन या यसको विकल्पमा एमाले। नयाँ साना दलहरू छन्, यी टेस्टेड हुन बाँकी छन्। यस विषयमा म धेरै बोलिनँ किनभने विगत 30 वर्षको एक्सर्साइज र पछिल्लो 15-16 वर्षको यो पेरिफेरीलाई मात्र फर्केर हेर्ने हो भने 62-63को परिवर्तनपछि पनि मूलभूत रूपमा कङ्ग्रेस एमालेकै साँचो या चाबी यिनकै हातमा देखिन्छ, सत्ताको चाबी ताला। तसर्थ आम जनताले यी दल र यी नेताबाट जति पाउने थियो पाइसके, अब योभन्दा बढी त निस्किन्न। हेर्नुहोस्, एउटा तोरीलाई जति पेल्नु थियो जति निस्किन्छ तेल निस्क्यो, त्यो पिनाबाट अब निस्किनेवाला केही पनि छैन। भन्नुको अर्थ मैले कसैलाई अन्डरस्टिमेट गर्ने कसैलाई डोमिनेट गर्न खोजेको होइन। भन्नुको अर्थ टेस्टेड भइसकेको बारम्बार पटकै प्रधानमन्त्री किन चाहियो हामीलाई? भन्नुको अर्थ केही नयाँ प्रयास कसले गर्न सक्ने, यी दलप्रति निष्ठा विचार केही पनि देखिन्न। हेर्नुहोस्, आज जनताको बहुदलीय जनवाद कागजका खोस्टामा सीमित गरिदिनु भयो उहाँहरूले व्यवहारमा हेर्दाखेरि पुँजीपतिहरूको पछि दौडिरहेको देख्छु। कङ्ग्रेसहरूमा नीति विचार सिद्धान्त समाजवाद प्रजातन्त्र लो उहाँहरूका राष्ट्रियताका कुरा गर्नुहुन्छ, तर त्यो कहाँ छ? अब यस्तै छ। हेर्नुहोस्, कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
नमस्ते सर,
नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद। म छवि रमण अधिकारी गौशालाबाट।
ल, विगत 30 वर्षमा हामीले कङ्ग्रेसको विकल्प एमाले, एमालेको विकल्प कङ्ग्रेस, पछिल्लो 5 वर्षमा हामीले ओलीको सरकार पनि हेऱ्यौँ, देउबाको सरकार पनि हेऱ्यौँ। प्रचण्ड यस्तो चतुर र भनौँ न चातुर्य खेलाडी छन् जो 5 वर्ष सत्तामा टिकिरहे। यिनलाई हामीले नजिकबाट हेरिरहँदा तपाईँको विश्लेषण, सत्ता स्वार्थभन्दा माथि किन नेताहरू उठ्न सकेनन् या दलहरू उठ्न सकेनन्?
अब यसको मुख्य जड कुरो के हो भने
आहा,
भरपर्दो विकल्पको रूपमा अरू कोही आउने र स्थापित हुन सकेनन् एउटा कुरा।
अर्को कुरा के छ भने बहुदलीय व्यवस्थाको आगमन पश्चात जनस्तरमा पुग्ने दल भनेका काङ्ग्रेस र एमाले मात्रै थिए।
आहा।
अरू विभिन्न नाममा आए पनि ती टुक्रिने, फुट्ने, टुटफुट भइरहने, स्थायित्व नहुने, घरि यता मिल्ने घरि उता मिल्ने कारणले गर्दाखेरि मुख्य दुई शक्तिको रूपमा काङ्ग्रेस र एमाले उदय भए।
आहा।
पछि आएर माओवादी आयो, अलिकति फरक केही गर्छ कि भन्ने हिसाबले जनताले साथ पनि दिएका हुन्, तर उसको पारा पनि त्यो काङ्ग्रेस र एमाले भन्दा भिन्न रूपमा देखिएन। पछि गएर त्यो एउटै डालोमा मिसिएको भयो। अब नाम र बोर्ड, नीति र सिद्धान्तको अलाप फरक सुनिए पनि व्यवहार हेर्दाखेरि काङ्ग्रेस एमाले भन्दा भिन्न हुन सकेन।
आहा।
अब यहाँ कुरा आयो, जहिले पनि यिनै मात्रै किन त भन्ने कुरामा र निर्वाचन आउँछ त्यस पछाडि पनि कि त काङ्ग्रेसले जित्ने हुन्छ कि एमाले जित्ने हुन्छ, तेस्रो शक्तिको रूपमा अब प्रचण्डहरू आउने देखिन्छ। यो किन हुन्छ भन्दाखेरि जनताले भरपर्दो विश्वास पाएनन्, अब आधार भेटेनन्। अब रविन्द्र मिश्रजीहरू आउनु भएको थियो, उहाँहरूकै बिचमा पनि त्यो एकता त्यति राम्रो देखिएन, टुटफुटको राजनीति भयो। पछि उहाँले राजीनामा दिएर अहिले किनारामा बसिदिनु भएको छ। नभए एउटा विकल्पको रूपमा चाहिँ उदाउँछ कि भन्ने एउटा झिनो आशा थियो, तर अपेक्षाकृत जनताले साथ दिएनन्। अब अहिले रविजीहरू आउनु भएको छ, पार्टीकै हैसियतमा उहाँहरू आउनु भएको छ। देशव्यापी दौरा हेर्दाखेरि केही न केही यो काङ्ग्रेस र एमालेलाई झड्का दिन सक्छ कि त्यो समूहले भन्ने चाहिँ झिनो आशा चाहिँ देखिन्छ। लगत्तै फेरि अर्को कुरा पनि बिर्सन हुँदैन, स्थानीय तहको निर्वाचनमा प्रमुख सहरहरूमा स्थापित पार्टीहरूलाई चाहिँ अलिकति स्वतन्त्रको पक्षबाट राम्रै झापड दिएको अवस्था पनि छ।
आहा।
त्यसैले गर्दाखेरि अहिले स्थापित दलका नेताहरूको मुखबाट पनि तपाईँले पनि सुन्नुभयो, तुच्छ बोली प्रकट हुन थालेको छ। निम्सरो स्तर, तल्लो स्तरमा झरेर चाहिँ स्थापित नेताकै मुखबाट गाली गलोज प्रकट हुन थालेको छ। त्यो भने चाहिँ के हो भने कता न कता उहाँहरूमा एउटा डर पैदा भएको छ, एउटा
तपाईँले अधिकारी सर अन्य विषयभन्दा विषयमा केन्द्रित हुँ। अहिले पनि हेर्दाखेरि मूलभूत रूपमा कङ्ग्रेस र एमाले या कम्युनिस्ट र कङ्ग्रेसमा फरक के पाउनुभयो तपाईँले यी विगतलाई फर्केर हेर्दाखेरि?
होइन तात्विक रूपमा उहाँहरूको गतिविधि हेर्नुहोस्, कुनै फरकै छैन। उहाँहरूको त्यो नाम मात्रै फरक हो, नारा मात्रै फरक हो, काम एउटै छ।
हो।
तपाईँलाई काङ्ग्रेसले भन्नुहोस्, एमाले भन्नुहोस्, माओवादीले भन्नुहोस्, तिनवटा शक्ति उनी यहाँ अहिले होइन।
आहा।
यी तिनटैको चरित्र हेर्नुहोस्, यी तिनटैले के गरे भने भ्रष्टाचार र अपराधलाई संस्थागत गरिदिए। अनि चुनावको ताकामा खर्च थुप्रो लाग्छ, त्यो खर्च चाहिँ कोबाट भन्दा माफिया, अपराधी, बिचौलियाहरूबाट उनीहरूले खर्च असुली गर्छन्। अनि जितेर गइसकेपछि त्यही बिचौलिया माफियाहरूकै चङ्गुलमा त्यो त्यसै घेराबन्दीमा पर्छन् र जनताको बारेमा सोच्न पनि भ्याउँदैनन्, केही काम गर्नुपर्छ भन्ने पनि देख्दैनन्। तपाईँ अहिले हेर्नुहोस् न, एमाले तर्फबाट अहिले महँगी र भ्रष्टाचार विरुद्ध भनेर हस्ताक्षर अभियान गरिरहेको छ होइन ठाउँ ठाउँमा। त ऊ सत्तामा हुँदाखेरि उसले त्यो किन देखेन? त्यसलाई निराकरण गर्नतर्फ त उसले ध्यानै दिएन। त काङ्ग्रेस पनि हिजो एमाले सत्तामा हुँदाखेरि, ओलीजी सत्तामा हुँदा काङ्ग्रेस फेरि सडकमा त्यसरी सडक त आउँथ्यो, महँगी बढ्यो, मूल्यवृद्धि बढ्यो। अहिले तपाईँलाई दुवैपल्ट भारतबाट पेट्रोलियम पदार्थमा मूल्य घटेर आयो,
होइन, यिनको चरित्र र पात्र एउटै हो। हेर्नुहोस्, यो चरित्र र पात्र यिनीहरू एउटै एउटै मिल्नु पर्यो भने सत्ताका निम्ति स्वार्थ मिल्यो भने यिनीहरूले जे पनि गर्छन्, तपाईँलाई याद होस् है।
जे पनि गर्छन् सत्ताका लागि
अब एउटा कुरा मलाई जाँदा जाँदै भन्नुहोस् त, सत्ता स्वार्थका निम्ति यिनलाई राष्ट्रिय सहमति गर्न यु टर्न भएर 360 डिग्री घुम्न कुनै आइतबार कुरिरहनु पर्दैन अधिकारी सर।
पर्दैन हो।
खास गरी चाहिँ उहाँहरूमा भिजन तपाईँले के देख्नुभयो? आउँदो चुनावबाट पनि आउने त परिणाम अब एउटा के आउला त्यो हेर्न बाँकी छ। तथापि अहिले हेर्दाखेरि के देखिन्छ भने यिनै नेता, यिनै प्रवृत्ति र देश र जनताप्रति भन्दा पनि कसरी प्रधानमन्त्री हुने, कसरी मन्त्री हुने, योभन्दा केही बढी देखिरहनु भएको छ तपाईँले?
मैले त्योभन्दा बाहेक देखाएको छैन। र किन पनि भने सत्ता लिप्सामा यति यी फस्दै गए, त्यसैले गर्दा त अब हिजो आज तपाईँ हामी अनेक मिडियाहरू हेरौँ, उहाँहरूको आलोचना मात्रै छ।
आहा।
अब व्यक्तिगत रूपमा लाभ लिने भन्दा बाहेकले सबैले कडा टिप्पणी नै गरिरहेको अवस्था छ। नाम र इज्जत भन्ने कुरा लिलाम भइसकेको अवस्था छ। अब त्यो सत्तामा जानको लागि त उहाँहरूले जे गरे पनि जसो गरे पनि उहाँहरू पछि पर्नुहुन्न। नीति सिद्धान्त, राष्ट्र, राष्ट्रियता, जनता भनेका चाहिँ यो चुनावमा त्यो के अरे एउटा ललिपप जस्तो, यो गोहीले आँसु झारे जस्तो त्यो मात्रै हो। तपाईँलाई उहाँहरूले त सत्ता र पैसा भन्दा बाहेक त उहाँहरूले अब केही पनि देख्न नसक्ने हुनुभयो। यसको उपचार जनताले गर्नुपर्छ, यही चुनावमा गर्नुपर्छ भन्न चाहन्छु।
हस्, thank you so much. यहाँलाई म धन्यवाद दिन चाहन्छु अधिकारी सर, यहाँले बडो महत्त्वपूर्ण विचार राख्नुभयो।
नमस्कार।
छविरमण अधिकारी हुनुहुन्थ्यो, उहाँको विचारले हो, तपाईँका पनि विचार लिनेछौँ। विशेष गरी सत्ता केन्द्रित राजनीतिभन्दा माथि चाहिँ नेताहरू नउठेको देख्दा वाक्क लागेको छ। हेर्नुहोस्, आम जनतामा वितृष्णा छ। अहिलेको दौड के का निम्ति भने देश समृद्धि गर्ने, देशमा रोजगारी सिर्जना गर्ने, देशमा चाहिँ उद्योग कल कारखाना खोल्ने, युवाहरूलाई देशमै राख्ने, कृषिमा आत्मनिर्भर बनाउने, यो निर्यातलाई चाहिँ प्रवर्धन गर्ने या भनौँ आयातमा अलिकति चाहिँ यसलाई कन्ट्रोल गर्ने, अलिकति चाहिँ भने व्यापार घाटा कम गरौँ, शिक्षा स्वास्थ्य खानेपानी लगायत जनताका सेवा सुविधा बढाउँ भन्नेतिर छ र देखिरहनु भएको छ? मैले त देखिरहेको छैन। उहाँहरूको एउटै अर्जुन दृष्टि, एउटै गोल छ कि प्रधानमन्त्री कसरी पड्काउने, कसरी जित्ने होला यो पटकको चुनाव, कसरी चाहिँ भावी दिनमा चाहिँ राजनीतिको दुनो चाहिँ टक्क सोझ्याउन पाए 5 वर्ष ढुक्क भइन्थ्यो। यही नै हो नि त स्वार्थ त, अरू त केही देखिरहनु भएको छ र? तपाईँलाई आज के प्रब्लम छ? आज न्यायालयप्रति, आज प्रहरी प्रशासनप्रति जनता ठगिएका छन्, जनता मरिरहेका छन्। यो अवस्थामा त सरकारले कुनै वास्ता गरेको छ र? कसरी कुर्सी जोगाउने हो, कसरी गठबन्धन गर्ने हो, कसरी चाहिँ चुनावमा चाहिँ आफ्नो पक्षमा चाहिँ के भनेर हुन्छ त, कसरी झुटो बोलेर हुन्छ कि ठगेर हुन्छ कि जसरी हुन्छ। अब तपाईँले देखिरहनु भएको छ, नआएको मान्छे त यहाँ आवे आयो भनेर भन्दै हिँडिरहेका मान्छेले देशमा के भनेर होला? गिरिजाले मलाई यो भन्यो भने पत्याउने हामीले? कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
हजुर नमस्कार।
ल नमस्ते, यहाँलाई स्वागत छ। विगत 30 वर्ष हेऱ्यौँ हामीले, कङ्ग्रेस एमाले बाहेक बाहिर देखिएन। पछिल्लो 15 वर्षमा माओवादी आयो, माओवादी पनि त्यही छ, सबै एउटै एउटै देखिन्छन्। हेर्नुहोस्, हेर्दा फरक केही देखिन्न। तपाईँले के फरक पाउनुभयो यो पछिल्लो 5 वर्षमा? सरकार कङ्ग्रेस पनि हेर्नुभयो, एमाले पनि हेर्नुभयो, अहिले पनि यिनै हो, आउने यिनै हो, र यिनको एउटै मात्र स्वार्थ छ, जसरी पनि चाहिँ जेसुकै गर्दा पनि कुर्सी चाहियो, स्वार्थ पुरा हुनु पर्यो, प्रधानमन्त्री बन्नु पर्यो। योभन्दा अरू के देखिरहनु भएको छ ल मलाई भन्नुहोस् त। हेलो, तपाईँ सुनिरहनु भएको छैन मेरो आवाज?
हजुर हजुर हजुर
ल बोल्नुहोस् न।
हजुर, कुरो के छ भने नि हजुर, 5 वर्ष जुन भन्नुभयो नि त्यो 5 वर्ष होइन, हामीले हेरेको 30 वर्ष हो।
आहा, हो,
हामीले 5 वर्ष नभन्नुहोस्, 30 वर्ष हामीले हेरे। तर देशमा हजुर ठुलो उपलब्धि भएको छ। उपलब्धि चाहिँ भएको छैन भनेर भन्नु मिल्दैन। किन मिल्दैन भनेदेखि देश जहाँसुकै जाओस्, जनता जहाँसुकै जाओस्, होइन, शपथ खाएको जहाँसुकै जाओस्, एउटै टार्गेट के छ भनेदेखि कसो गरेर कुर्सी हामी पड्काउने, त्यो एउटा महत्त्वपूर्ण कुरो छ।
आहा,
अर्को देशमा एउटा ठुलो उपलब्धि के छ भन्नुहुन्छ भनेदेखि हजुरको जति सभासद हुन्छ 6-6 महिनामा हजुरको मन्त्री बन्नु पाउँछ।
आहा,
यो हजुर सानो उपलब्धि होइन, यो कुनै पनि देशमा यस्तो हुँदैन। किनभनेदेखि अरू देशमा त 94%ले त संविधान बनेको छैन, हाम्रो नेपालमा मात्रै हो। त त्यसले गर्दाखेरि 6-6 महिनामा चाहिँ मन्त्री बन्नु पाउने त्यो पनि एउटा ठुलो कुरो छ। अर्को महत्त्वपूर्ण कुरो के छ भनेदेखि नेपालमा जति जनतालाई भेडा बनाउने, गठबन्धन गर्ने, फलानो गर्ने, चिलानो गर्ने, फुइ चाहिँ मैले चाहिँ ल्याएको यो यस्तो चाहिँ अब गणतन्त्र भन्छ, प्रजातन्त्र भन्छ, बहुदलीय भन्छ, कुन कुन हो अब त्यो त त्यति हामी जान्दैनौँ, हामीले ल्याएको हो भनेर त फुइ लगाउँछ, नलगाउने कुरो छैन।
आहा,
तर जुन मरेको छ, फाँसी झुन्डेको छ, बन्दुकको गोली खाएको छ, जसको परिवारै विनाश भएको छ, एउटा मान्छे पनि छ कुर्सीमा? कोही छ? कोही पनि छैन। छ त को छ? नातावाद, कृपावाद। र अर्को महत्त्वपूर्ण कुरो के छ भन्नुहुन्छ भनेदेखि हाम्रो देशमा कुनै पनि माइका लाल जनजातिलाई चाहिँ यो राम्रो पोस्टमा पुग्नु दिन्छु भनेर पुग्नु दिँदैन। दुईजना पुगेको छ अहिले त्यो पोस्टमा, एउटा राजेन्द्र लिङ्गदेनजी पुग्नु भएको छ, एउटा लामिछाने पुगेको छ। अब यो दुईटाको मोड के हुन्छ त्यो त पछिको कुरो हो। अर्को महत्त्वपूर्ण कुरो के छ भन्नुहुन्छ भनेदेखि त्यत्रो तराईमा मान्छे मार्यो नागरिकता विधेयकलाई, नागरिकता अहिले चुनाव आएको छ, नागरिकता विधेयक ल्याएको छ, पास भएको छ राष्ट्रपतिज्यूसँग, चाहिँ चोक पनि लाग्छ नलाग्ने होइन, सबै कुरो हुन्छ। तर चुनाव भइसकेपछि सर्वोच्चमा एउटा मुद्दा हाल्छ, 4 दिनमा यो रद्द, अहिले यसलाई केही नगर्ने भनेर गर्छ, फेरि जस्ताका त्यस्तै हो। किनभनेदेखि अहिले एउटै उपाय के छ भन्नुहुन्छ भनेदेखि देशमा सबै ठाउँबाट हारेपछि के हुन्छ भन्नुहुन्छ भनेदेखि हामी अदालत जान्छौँ, अदालतबाट न्याय पाउँछ।
होइन, विषयमा जाउँ, विषयमा जाउँ, विषयमा जाउँ, विषयमा जाउँ। होइन, उहाँहरूको चाहिँ स्वार्थ मिल्यो भने नीति विचार सिद्धान्त चाहिन्न। उहाँहरूको स्वार्थ भनेको सत्ता, शक्ति कसरी प्राप्त गर्ने, कसरी कुर्सी चाहियो। अब मलाई भन्नुहोस्, चुनाव के का निम्ति, राजनीति कसका निम्ति, मलाई भन्नुहोस् त, तपाईँले बुझ्या के हो?
राजनीति कुर्सीको लागि, पैसाको लागि काठमाडौँमा 55 करोडको घर बनाउनुको लागि, त्यसको लागि हो। आफ्नो शाखा सन्तानलाई कुर्सीमा पुर्याउनु, त्यसको लागि राजनीतिक हो, देशको लागि राजनीतिक होइन। त्यत्रो डङ्गुर फोहोर छ हजुरको काठमाडौँमा फालिराखेको छ, जापानबाट सहयोग आउँछ। एउटा उखान थियो नि हजुरको पहिले व्यवस्थामा, कतै घरमा आगो लागेपछि दमकल चाहियो भनेपछि 6 महिनापछि स्वीकृति भएर आउँछ दमकल चाहियो भनेर, होइन? त्यो काठमाडौँको फोहोर त 2 दिनमा समस्या समाधान हुन्छ। काठमाडौँको मान्छेले 3 ठाउँमा फोहोर गएर थुपारिदियोस् न, नयाँ बानेश्वरको सांसदमा हालिदियोस्, अनि सिंहदरबारमा लगाइदियोस्, अनि बालुवाटारमा राखिदियोस् न, हेर्नुहोस् न 3 दिनमा सेन्टर पोइन्ट भइहाल्छ, नहुने कुरो छैन। बालन शाहले फुइँ फुइँ एक्लै गर्दैछ, अब त्यो हस्पिटलको घर हटाउने भनेर भनेको ठ्याक्क अदालतले चिठी थमाइदियो हुँदैन भनेर। कति सजिलो छ, पैसा चाहियो अदालतमा, पैसा भएपछि जे पनि हुन्छ। अस्ति जनकपुरमा एउटा न्यायाधीशले ठुलो रकममा पैसा खाएर एउटा मुद्दा पल्टाइदियो, तुरुन्तै सर्वोच्चले तानिदियो उसलाई, के भन्छ श्रीमानलाई। त यो के छ भनेदेखि जति गरे पनि हजुर भाइ भाइ, त्यत्रो तेलको अहिले महँगी दुनियाँ भाउ घटेको छ, घटाएको छ, केही मतलब छ? केही मतलब छैन। 4 जना रोडमा फुइ फुइ गर्छ, खोल्तीमा पैसा हालिदिन्छ, सक्यो कुरो। त्यस्तै हो। त्यसले गर्दाखेरि यो केही हुनेवाला छैन।
होइन, देश र जनताप्रति उत्तरदायी हुनुपर्छ।
दुईटा सूर्य उदाएको छ नेपालमा, होइन?
चुनाव आउँदैछ, चुनावमा जनताले बुझ्नुपर्छ।
दुईटा सूर्य उदा छ।
हेर्नुहोस् म
कुनै पनि पार्टीमा जनजातिको मान्छे भनोस् त म राम्रो पोस्टमा पुगिजान्छु। केही सुनिएन हजुर, केही सुनिएन।
हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। महादेव महतो हुनुहुन्थ्यो धनुषाबाट, उहाँको विचार लियौँ। विशेष त यतिखेर आजको यो विषय खास गरी विकल्प देखिएन चुनावमा। विकल्प विगत 30 वर्षदेखि उहाँहरूको एउटै मकसद, एउटै उद्देश्य, एउटै मात्र लक्ष्य के छ उहाँहरूको भने प्रधानमन्त्री बन्ने दौड, देश बनाउने दौड छैन, जनताको समस्या समाधान गर्ने दौड छ र लाग्छ र तपाईँले देख्नु भएको छ र तिनका छोराछोरी त विदेशका राम्रो विद्यालयमा कलेजमा पढ्छन्, तिनका भविष्य सुरक्षित भइसके। बिग्रेको तपाईँका छोरा, हाम्रो पो भविष्य बर्बाद भएको छ यहाँ। अनि यसका निम्ति चाहिँ तपाईँहरू सधैँ तिनका झोला बोकिरहने। अनि विगत 30 वर्षदेखि तिनै ओली, तिनै देउबा, तिनै प्रचण्डलाई 15 वर्षदेखि बोकेर हिँडिरहनु भएको छैन। अनि चाहिँ एक्सपेक्टेसन के छ? को चाहिँ प्रधानमन्त्री बन्ने देख्नुहुन्छ? कोही देख्नुहुन्छ बन्ने? नेभर। अर्थात् एमाले बहुमत आयो, ओली 100% प्रधानमन्त्री हो। कङ्ग्रेस गठबन्धन बहुमतमा आयो, आलो पालो 100% हो। अनि सोचिरहनु भएको छ तपाईँहरू यो देशमा उहाँहरूको स्वार्थ भनेको देश बनाउने, सुखी नेपाली, समृद्ध नेपाल, यो देशलाई एउटा आर्थिक समृद्धिमा लग्ने, एउटा मध्यम स्तरको देश बनाउने, प्रति व्यक्ति आयलाई $5000 पुर्याउने छ र यो उद्देश्य उहाँहरूको देखिन्छ र नारामा हुनसक्छ, लेखिएका कागजका पानामा हुनसक्छ, तर व्यवहारमा के छ भन्ने कुराले अर्थ राख्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो।
नमस्ते, म गोविन्द नेउला बोल्दैछु कोसलटार भक्तपुरबाट।
ल गोविन्दजी, विगत 30 वर्षमा हामीले एमालेलाई पनि हेऱ्यौँ, कङ्ग्रेसलाई पनि हेऱ्यौँ, माओवादीलाई पनि हेऱ्यौँ। मूलभूत रूपमा तिनै अनुहारहरू चाहिँ समग्रमा हेर्दाखेरि राम, श्याम, हरि अलिअलि नाम फरक देखिए पनि यिनको क्रियाकलाप भने एउटै छ, एउटै गन्तव्य, एउटै लक्ष्य, कसरी प्रधानमन्त्री बन्ने र कसरी सत्तामा पुग्ने। योभन्दा फरक के पाउनुभयो यी दलहरूबाट, नेताहरूबाट, मलाई भन्नुहोस् त।
फरक केही न केही छ, कसरी छ भन्छ भने
के देख्नुभयो तपाईँले? के पाउनुभयो? के पाउनुभयो मलाई भन्नुहोस् त। के देख्नुभयो? के परिवर्तन आयो तपाईँको जीवनमा, तपाईँको लाइफमा के परिवर्तन आयो अहिलेसम्म, ल मलाई भन्नुहोस्।
परिवर्तन हामी कहाँ आएको छ। किनभने 30 वर्षको यता, हिजो 30 वर्षभन्दा उता पञ्चायती शासनले हामीलाई जनताको अधिकारलाई कुण्ठित गरेर हाम्रो अधिकारलाई कुण्ठित गरेको थियो, होइन त?
आहा,
अहिले हामीले यो अधिकार के को कारणले, कसले गर्दाखेरि यो राजनीतिक दलहरूबाटै हो नि त, होइन? किनभने हामीले अहिले यसरी तपाईँको मिडियामा हामी यसरी बोल्न पाउँथ्यौँ, यसरी हामी गाली बेइज्जत गर्न पाउँथ्यौँ, त्यो पनि एउटा अधिकार पाएका छौँ, होइन?
ए त्यति नै हो त। अब आजसम्म गरेको त्यही भजन गरेरै हामी बिताउने हो।
होइन, त्यो होइन। विकासदेखि
विश्वमा भएका क्रान्तिहरूलाई चाहिँ हेरेरै, विगतलाई पल्टाएरै, विगतमा चाहिँ हामी इतिहास पढेरै बस्ने हो त्यसो भए।
हिजोको त्यो इतिहासलाई अहिले भुलेर अब अहिले केही न केही जनताको यो काम गर्नुपर्छ भने यिनीहरूले अलिकति चेत्नु पनि पर्छ, होइन? त्यसले गर्दाखेरि हिजो केही न केही भिजन आएको थियो, होइन? जनतालाई रेलदेखि लिएर पानी जहाजदेखि लिएर यो यस्ता धेरै कुरा यो भिजन हिजो के अरे काङ्ग्रेसका मन त एकदम होइन, काङ्ग्रेसका हुनुहुन्छ कृष्णप्रसाद भट्टराईले सपना देख्नु भएको थियो नि मेलम्चीको पानी, होइन र?
आहा,
सपना देख्नु पनि पुरा हुने दिन त आउँदो रहेछ नि त। जसरी हिजोको सरकारले सपना धेरै देखाएको छ नि, यो पुरा हुनको लागि चाहिँ अहिलेको अब यो गठबन्धनहरूले के गरे त? हामी यसरी मूल्याङ्कन गरौँ न।
यो त उहाँहरूले के कमाउनु रहेछ, आफ्नो सन्तानलाई पढ्न पुऱ्याउनु रहेछ, आफू विदेश घुम्नु रहेछ, जनताको के अरे केही न केही कमाएको पैसाहरू आफूले लुट्नु रहेछ, अरू उहाँभन्दा अरू के काम गर्नुभयो त? त्यसले गर्दा योभन्दा हिजो केही न केही परिवर्तन भएको छ र भोलि अब आउँदैछन् होइन, तिनी राजदरबारका व्यक्तिहरू पनि हामी लिएर आउँ होइन, काम भएन भन्ने कुराहरू पनि अब छ नि त, जनताको हातमा त अधिकार आयो।
भने यसको अर्थ तपाईँ अहिलेसम्मको यो विगत 30 वर्षको प्रजातान्त्रिक जो बहुदलीय व्यवस्थाको यो एक्सर्साइज, विशेष गरी 2062-63 पछिको परिवर्तनपछि लोकतान्त्रिक सङ्घीय यो गणतन्त्रसम्म पुग्दा तपाईँ कङ्ग्रेस एमाले माओवादीबाट सन्तुष्ट हुनुहुन्छ? उहाँहरूको कार्यशैली, उहाँहरूको सरकार सञ्चालन र उहाँहरूले दिएको आजसम्म विकास निर्माण, जनताको जीवनस्तर, प्रत्येक दिन तपाईँको 2000-1500 युवा विदेश पलायन भइरहेको छ होइन, देशमा अवस्था नाजुक छ। आज हेर्नु 17 खर्बभन्दा बढी व्यापार घाटा छ, नेपालको बजेट 16 खर्ब छ, अनि चाहिँ यो के भएको, ऋणमाथि ऋण छ, अनि भन्नुहुन्छ यिनको पछि झोला बोकेर हिँड्न खोज्नुहुन्छ तपाईँ निरौलाजी, के हो खास?
होइन, एउटा न एउटा झोला बोक्नै पर्छ नेपाली हो भने, चाहे राजदर के अरे राजावादी किन नहोस्, चाहे प्रजातन्त्रवादी किन, निरङ्कुशवादी पनि अहिले गरिरहेको छन्।
ए अँ,
आउनुहोस्, जनताको सामु आउनुहोस् होइन, होइन निरङ्कुश हिजोको चाहिन्छ भने जनताले मूल्याङ्कन गर्ने हुन्, प्रजातन्त्रवादीहरूलाई पनि अब जनताले मूल्याङ्कन गर्ने हो नि त। किनभने एउटा व्यक्तिले स्वतन्त्र
तपाईँको नजरमा अहिलेसम्म उहाँहरूले देश र जनताका निम्ति काम गर्नुभयो लाग्छ? चुनावबाट परिणाम आयो, तपाईँले देख्नुभयो, तर उहाँहरू केमा केन्द्रित हुनुभयो लाग्छ तपाईँलाई? के चुनाव चुनावका लागि मात्रै हो, राजनीति राजनीतिका निम्ति मात्रै हो, या देश र जनताप्रति चाहिँ राजनीति गर्नु पर्थ्यो या गर्न सके या सकेनन्, के भन्नुहुन्छ तपाईँ?
हिजो अब जे भयो भयो, अब आउने चुनावमा चाहिँ हामीले यी जुन हामी चुनेर जान्छौँ पठाउँछौँ, उनीहरूले काम गर्न सक्नु भएन भने त्यो कुर्सीबाट तुरन्त जनताले फाल्ने अधिकार हामीलाई हुनुपर्छ
ए भने 5 वर्ष फेरि हामी चाहिँ अझ टेस्ट गर्ने उहाँहरूलाई नै फेरि?
होइन। अब आउनुहोस् त, अब हामीले कसलाई छान्ने भन्ने त अब एउटा जनताको अधिकार आउँदैछ फेरि होइन, हामीले खबरदारी गर्ने दिन आउँदैछ, कस्ता व्यक्ति ल्याउने हामी अधिकार आउँदैछ। त्यसले गर्दा हामी एकदम सही विचारले हामी जनताले चाहिँ मूल्याङ्कन गरौँ र जनताले छानौँ र हिजोको जुन कुराहरू लिएर तिनीहरूले फेरि नि यस्तै काम गऱ्यो भने ठाउँको ठाउँ जनताले के अरे कारवाही गर्ने अधिकार पाउनुपर्छ। प्रधानमन्त्री होस् चाहे न्यायाधीश होस्, जसको लागि पनि त्यो कुर्सीबाट बाहिर फाल्ने अधिकार हुनुपर्छ। राम्रो काम गरेर देखाउनुपर्छ, उहाँले सचेत भएर जनताको काम गर्नुपर्छ। अब भएन भने जनताले हामीलाई कारवाही गर्छन् भन्ने उहाँहरूले सोच्नुहुन्छ र हामी केही प्रजातन्त्रवादीहरूले चाहिँ हाम्रो अधिकारलाई कुण्ठित गर्न पाइँदैन, निरङ्कुशवादीहरूले काम गर्न सक्दैन भन्न चाहन्छु।
हस्
हस्, नमस्कार।
हस्, thank you so मच, यहाँलाई धन्यवाद दिन चाहन्छु। गोविन्दजी हुनुहुन्थ्यो यतिखेर हामीसँग कौशलटारबाट। अब पर्खिनु पर्ने र कुर्नु पर्ने र भोलिलाई पर्खिनु पर्ने समय मैले देख्दिनँ हेर्नुहोस्, किनभने फेरि 5 वर्ष खेर जानेछ। तसर्थ यसपटक पनि तपाईँहरू चुक्नुभयो, फेरि हेरौँला गरौँला होला कि यो भोलिवाद भन्ने हाम्रो बिपिजीको चाहिँ एउटा निबन्ध जस्तो यो नबनोस्। भोलि बनिहाल्छ कि गरिहाल्छन् कि, गर्नेले गर्छ हेर्नुहोस्, बोल्दैन। तसर्थ चाहिँ हुने भइदियो भइसक्थ्यो, अब हुँदैन, जति हुनु थियो नि भइसक्यो। मैले भने तोरी पेलेर जति तेल निस्किन्थ्यो निस्किसक्यो, अब त्योबाट निस्किने भनेको पिना मात्रै हो। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई म welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो,
हजुर नमस्कार नवराज सर, म खड्ग पौडेल बुढानीलकण्ठबाट। हजुर,
ल विगत 30 वर्षलाई फर्केर हेर्नुहोस्, कङ्ग्रेस एमाले माओवादी सरकारमा पुगे, उहाँहरूको स्वार्थ के देख्नुभयो, उहाँहरूको राजनीति कसका निम्ति देख्नुभयो, यो देश र जनताका निम्ति राजनीति पाउनुभयो कि भएन, र अब चाहिँ तपाईँले के सोचिरहनु भएको छ प्लिज?
अब देश र जनताको लागिमा स्वार्थको राजनीतिक मात्रै देखियो। अब यी नियत खराब भएका व्यक्ति न सुध्रिन्छ न सुधार्छ।
हो।
यसले न देश हेर्छ न जनता हेरेको छ। यी व्यक्तिलाई आम नेपाली दाजुभाइ दिदीबहिनीले चिन्न पर्यो। अब यदि भोट हुन्छ भने कस्तो व्यक्ति ल्याउनु पर्छ, कस्तोलाई दिनुपर्छ। अब यी त असफल, एउटा काम नलाग्ने रड्डीको टोकरीमा फाले जस्ता, अब खालि यिनीहरू मात्रै धनी हुने। यो नेपाली, हामी नेपालीको हालत के त? नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्ण एउटा राष्ट्रप्रेमी व्यक्तिहरूले यो सोच्न पर्यो, बुझ्न पर्यो। आउँदो दिनमा यी प्रधानमन्त्री, मन्त्री तीन पटक, चार पटक, पाँच पटक यिनीहरूलाई आफै यिनीहरूलाई हराइदियो भने यिनीहरू आफै फाँसी लगाएर मर्न सक्छन्। यी व्यक्ति काम छैन नेपालमा, खालि विदेशीको चाहिँ लम्पसार भएर विदेशीको इसारामा देश र जनतालाई सत्यानाश, बिजोग, बिचल्ली, अब यहाँ राष्ट्र नै एकदम सङ्कटमा परिसकेको छ। अब मैले बुझ्दाखेरि मै जस्तो धेरै नेपालीले बुझ्नुपर्छ, बुझ्नु भएको पनि होला।
यो अहिले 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 तपाईँले हेर्नुभयो है, अब म विरोधी चाहिँ होइन, आलोचना चाहिँ गर्छु।
अब आउँदा दिनमा यी होला काङ्ग्रेस, एमाले, माओवादी
बोल्नुहोस् बोल्नुहोस् बोल्नुहोस्।
पार्टीकै उसमा पनि कतिपय राम्रा मान्छे होलान्। अब उनीहरूलाई त्यो नपरोस्, नराम्रो व्यक्तिलाई एक एक फालिदिनुपर्छ यो चुनावमा। यिनीहरूको ठाउँबाट पैसा खनाउँछ, किन्छ, लिदिने, पैसा खाइदिने, त्यो नेपाली दाजुभाइहरूले सोध्न पर्यो, दिदीबहिनीहरूले।
हस्
र यो बिचुलाहरूले पनि सोचोस्, झोले झम्टेहरूले राष्ट्रलाई बुझोस्, आँखा बन्द गरी नबसोस्।
हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु। Thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु खड्ग पौडेलजी, यहाँलाई धन्यवाद छ। कार्यक्रममा अन्तिम कल लिन्छु म। विशेष त राजनीतिको मूल केन्द्र नजिक रहेका अहिलेका दलहरूबाट के मिल्यो भन्दा उहाँहरू कुर्चीका निम्ति मरिहत्ते गरेको देखिन्छ। आज यता मिलेको छ, भोलि यता मिलेको छ, आज हामी एक हौँ भनेको छ, 20 वर्ष 15 वर्ष शासन गर्छौँ भनेको छ, फेरि अर्को पार्टीसँग मिल्या छ, अब यी दलहरू कहिले प्रतिपक्ष भनेको छ, फेरि स्वार्थ मिले नियुक्ति गर्नु पर्यो, सबै एक भएका छन्। जनताको विषयमा मतलब छैन। कोभिड त्यत्रो भयो, म जाँदा जाँदै अलिकति बताउँला उहाँहरूलाई कहाँनिर मिस्टेक गर्नुभयो र अब उहाँहरूलाई दण्ड दिने या पुरस्कृत गर्ने यो तपाईँको हातमा छ है। जनता जनार्दन हो, जनता भगवान हो। हेर्नुहोस्, अब तपाईँहरूलाई पुरस्कृत गर्ने या दण्ड दिने यो तपाईँहरूको हातमा छ। कोही हुनुहुन्छ आजका निम्ति अन्तिम कलर? हेलो,
नवराजी नमस्ते।
ल नमस्ते, यहाँलाई स्वागत छ केपीजी। विगत 30 वर्षमा कङ्ग्रेस र एमाले यो देशको चाहिँ सत्ताको शासन बागडोर सम्हाले। 62-63 पछि चाहिँ माओवादी पनि त्यसमै मिसियो, त्यो पनि अलिकति फरक देखेला भनेको घुलित भयो, मिश्रित भयो, कलरहरू जस्तो भए पनि मिश्रित रूपमा यो बिरङ्गी भयो क्या। हेर्दा यिनको चाहिँ अनुहार फरक देखिन्छ, तर यिनको चाहिँ स्वार्थ भनेको सत्ता कुर्सी प्राप्त गर्ने, त्योभन्दा अन्य के देख्नुभयो तपाईँले उहाँहरूको राजनीतिमा आजसम्म?
नवराजी, विषय वस्तु त तपाईँले ठिकै उठाउनु भएछ। अब सबभन्दा पहिला त एउटा कुरो के छ भनेपछि तपाईँले यो क्षेत्र, यो के अरे सामाजिक र यो पत्रकार क्षेत्रमा, मिडिया क्षेत्रमा तपाईँले पनि लामो समयदेखि एउटा सङ्घर्ष गरिराख्नु भएछ र जनतालाई नजिकबाट तपाईँ बुझिराख्नु भएछ। अब रह्यो कुरो के भन्नुहुन्छ भने यो नेपाली काङ्ग्रेस र नेकपा एमाले भनेको तपाईँ हामीले जन्मिनुभन्दा पहिलादेखि यो सत्ता उनको हातमा छ भन्ने कुरो तपाईँ हामीले राम्रो तरिकाले भुक्तभोगियो हो।
हो हो।
अब रह्यो कुरो के भनेपछि माओवादी त हिजो जन्मेको हो कि माओवादीले 10 वर्षको जनयुद्धको बेलामा ठुलै अपराध गरे भन्ने खालको धेरै मान्छेलाई लागेको छ भने त्यसको विषयमा पनि ठुलो छलफल बहस गरे बसेको राम्रै होला, त्यो मलाई लाग्छ त्यो अन्यथा हुँदैन होला। अब रह्यो कुरो के भन्नुहुन्छ भने मुख्य कुरो त हामीलाई के भने देश, परराष्ट्र नीति र जनता र उद्योग, कर कारखाना र यो मुलुकको जनता र शिक्षा र स्वास्थ्यको चाहिँ एउटा तपाईँको यो मुलुकमा व्यवस्था हुनुपर्ने।
आहा।
आजको दिनमा तपाईँले भन्नुहुन्छ भने दलित समुदायका मान्छे, जनजाति के अरे जनजाति समुदायका मान्छे, महिलाहरू जे जति बोल्नु पाएको छ र सदनमा गएर बोल्दैछ र के अरे सांसद भएको छ, मन्त्री बनेको छ, विषयगत समितिमा बसेका छन्, यी मानिसहरू जुनसुकै पार्टीको होस्, म त्यसमा मेरो चाहिँ कुनै पनि विपत्ति छैन, तर ती मान्छेहरूलाई तपाईँको नेपाली काङ्ग्रेसले र नेकपा एमाले योभन्दा पहिला त तपाईँको लामो समयदेखि शासन सत्ता गर्दै आएका मान्छेले यी मानिसहरूलाई किन त्यो ठाउँमा पुगाएन कि? त्यो व्यवस्था त ल्याउने त माओवादीले एउटा चिज के छ बिर्सिनु हुँदैन भने कुनै पुरानो लुगा जबसम्म मान्छेको शरीरमा यो के अरे तपाईँको फाट्दैन, च्यातिँदैन, तबसम्म नयाँ लुगा हाल्दैनन्। यसको आशय के हो भन्नुहुन्छ भने पुरानो व्यवस्थालाई जबसम्म मासिँदैन, विकृतिलाई मासिँदैनन्, तबसम्म तपाईँको नयाँ आउँदैन यो मुलुकमा।
छोटो छोटोमा समय सकिन आँट्यो केपीजी, प्लिज।
जुनसुकै मैले तपाईँलाई छोटकरीमा भन्नुहुन्छ भने अब यसलाई मुख्य रूपमा तपाईँको के भने यो व्यवस्थालाई अहिले तपाईँको भन्नुहुन्छ यो बिग्रे पनि यसको जिम्मेवारी तपाईँको मूल रूपमा नेकपा एमाले यसको जिम्मेवारी लिनुपर्छ भन्ने मैले मूल रूपमा तपाईँलाई म।
हस्, thank you so मच, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। KPG thank you so much, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमको समय सकियो र विगत र वर्तमान र भविष्यको कुरा, वर्तमानमा देखिएका चाहिँ घटनाक्रम र विगतको सम्झना र भविष्यको बाटो तय गर्नुपर्नेछ, जसका निम्ति अहिलेका दलहरूलाई हामीले अक्षर अक्षरमा भने जस्तै बडो नजिकबाट एनालाइसिस गर्नुपर्नेछ, यिनका क्रियाकलापलाई हेर्नुपर्नेछ, यी कस्ता रूपधारी हुन्, यिनले के गरे आजसम्म। तपाईँ हेर्नुहोस्, तपाईँको घरमा के छ, तपाईँको जीवनमा के परिवर्तन आयो, तपाईँका छोराछोरीको शिक्षा स्वास्थ्यको अवस्था के छ, गाउँको बाटोघाटोको अवस्था के छ, खानेपानीको अवस्था के छ, एउटा राम्रो स्कुलका छाना बन्न सकेनन् यो देशमा, उहाँहरूले ठुला कुरा गर्नुहुन्छ। म यो व्यवस्थाको विरोधी कदापि होइन, तर व्यवस्थाका नायक भनिनेहरू गलत बाटोमा हिँड्दाखेरि चाहिँ कहिलेकाहीँ नथी लाउनु पर्ने र सही बाटोमा ल्याउनु पर्ने हुन्छ। तसर्थ पात्र गलत हुनसक्छ, प्रवृत्ति गलत हुनसक्छ, तर व्यवस्था चाहिँ व्यवस्था साध्य हो, साधन कदापि होइन। साधनका रूपमा प्रयोग भएका व्यक्तिहरू आज असफलताको दिशामा हिँड्दा यिनले गल्ती गरे, यिनलाई सच्याउनु पर्छ र सकेसम्म जनताले यो चुनावमा चाहिँ एउटा सबक चाहिँ सिकाउनुपर्छ। जनता के हो, के गर्न सक्छ देखाउनुहोस्, मेरो त आग्रह छ। सच्चिने हो या सिद्धिने हो, यो बाटोमा चाहिँ अब हामी जानै पर्छ र अहिले देखिएका चाहिँ समस्याको समाधान गर्ने उहाँहरूमा भिजन, कार्यक्षमता र एउटा दूरदृष्टि देखिएन, भिजन देखिएन, अनि कसरी हामीले चाहिँ आफ्नो देश बनाउँछु भनेर सपना बोकिरहेछौँ। हस्, कार्यक्रममा यही बिट मार्छु। सत्ता केन्द्रित राजनीतिभन्दा माथि कदापि उठ्न सकेनन् अहिलेका मेजर दल कङ्ग्रेस, एमाले, माओवादी। कार्यक्रमलाई यही बिट मार्छु। कार्यक्रम हेरिदिनु भयो सबैलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।